मेरो नाम हो ठगेन्द्र प्रसाद काले। सबै आसेपासे पाले। मेरो विरुद्धमा जो बोल्यो लाख 2 लाखका कोटेसन दिएर ठामका ठाम हाले। मेयर ठगेन्द्र प्रसाद काले।
नमस्कार मेयर साहब।
ओ नमस्कार पत्रकार महोदय, नमस्कार, प्लिज बसौँ बसौँ विराजौँ। अनि पत्रकार महोदय, के छन् तपाईँको प्रश्नहरू? राख्नुहोस् राख्नुहोस् तपाईँ।
यसपालि यो बजेट घोषणा गर्ने समय आइसक्यो, के छ हजुरहरूले यसपालि के गर्नुभएको छ, कस्तो छ बजेट अब नगरपालिकाको?
असार महिना त हाम्रो लागि एकदमै स्पेसल महिना हो हजुर। अब बजेटको कुरा गर्दा यो आर्थिक वर्षमा पनि पहिलेको जस्तै नै बजेट छ हजुर। अहिले यो आर्थिक वर्षको लागि 90 करोड 50 लाख, 90 करोड 50 लाखको बजेट बनाइएको छ। जसमध्ये पकेट बजेट, जसलाई हामी डल्लो बजेट पनि भन्छौँ, 80 करोड आफूसँग राखिन्छ। अब बाँकी 10.5 करोड यस्तो वडाहरूलाई अलिअलि छुच्छ छुच्छ दिइन्छ। त्यो 11 नम्बर वडालाई त मैले झन् 4 लाख मात्रै दिने विचार गरेको छु। त्यो मेरो पार्टीको पनि होइन, मेरो जातवाला पनि होइन। अर्को त्यो जहिले पनि मेरो अलिअलि विरोधमा बोल्छ, त्यसलाई 4 लाखमा सुकाइदिने हो। अब बाँकी बचेको बजेटहरू मेरो आसेपासे साथीभाइ अन्य पार्टी विपक्षी सबैलाई, पत्रकार साथी सबैको लागि यसो मिलाएर बनाइएको छ।
मेयर साहब, यो डल्लो बजेटको जुन कुरा गर्नुभयो यसमा चाहिँ अलि अनुपात मिले जस्तो लागेन। हजुरले 10 र 80 को कुरा गर्नुभएको छ, यस विषयमा अलि स्पष्ट गरिदिनुहोस् न।
हेर्नुहोस्, यो तपाईँलाई लाग्दा होला यो सरकारको पैसा हो, जनताले दिएको ट्याक्सको पैसा, तर एउटा कुरा क्लियर पारिदिउँ, यो कागजमा मात्रै यो सब हो के, यो सरकारको पैसा, यो जनताको ट्याक्सको पैसा, यो मेरो पैसा हो। यो मैले जसरी चाहन्छु, जति चाहन्छु त्यही नै गर्ने हो। यसको लागि त म सरकार हो, राजा हो। यो डल्लो बजेटले जनतालाई झुकाउने, झुक्याउने र झुलाउने काम गरिन्छ हजुर। त्यति मात्रै होइन, डल्लो बजेट मसँग भएपछि अरूहरू मसँग डराउँछन्, झुक्छन्, सम्मान गर्छन्, चाहे त्यो वडाध्यक्ष हुन्, चाहे विपक्षी दलका नेता हुन्, चाहे यो युवाहरू हुन्छन् नि, जो घुमिरहेका हुन्छन्, कराउँछन्, पत्रकार साथीहरू हुन्छन्, जनताहरू हुन्छन्, यो सब मेरो हातमा जबसम्म यो बजेट छ तबसम्म सब मेरो अन्डरमा छ। अब पत्रकार महोदय, हजुरलाई क्लियर भयो यो डल्लो बजेट भनेको के हो?
मेयर साहब, यो जुन रकम छ यो यसलाई त हजुरले आफ्नो व्यक्तिगत खर्चको लागि प्रयोग गर्दै हुनुहुन्छ, अनि यो रकम त जनताले खुन पसिना एक गरेर कमाएको पैसा हो नि त, यसरी खर्च गर्न पाउनुहुन्छ त हजुरले? यो त भएन नि मेयर साहब। यो रकम त जम्मै जनताको सेवा सुविधाको लागि र विकासको लागि प्रयोग हुनुपर्ने हो नि त मेयर साहब।
अरे पत्रकार महोदय, यहाँको राजा को हो? राजा, राजा म हो हजुर। राजा खुस, जनता खुस। त्यसैले यो बजेट मैले आफ्नै हिसाबले बनाउँछु, आफूलाई खुसी पार्न बनाउँछु, आफ्नो स्थितिलाई माथि लग्न बनाउँछु। मैले भने नि, यो बजेट मैले जसरी चाह्यो, जेमा चाह्यो त्यसरी नै खर्च गर्छु र अरूहरूले यसलाई सपोर्ट गर्नै पर्छ हजुर। यो टेबल सबै ठोकिने टेबल हो र यो हातको साइन सबैलाई चाहिने साइन हो। त्यसैले म राजा, बाँकी प्रजा। राजा खुस, प्रजा खुस महाराज।
मेयर साहब आफूलाई राजा भन्दै हुनुहुन्छ, यही जनताले बाजा बजाउला नि फेरि मेयर साहब।
बाजा बाजा, यी जनताहरूले मैले गलत गरेको देख्दैनन् हजुर, अन्धा छन् अन्धा। मैले गलत बोलेको सुन्दैनन् हजुर, बहिरा छन्। मेरो विरुद्धमा यिनीहरू बोल्दैनन् हजुर, मुखमा गुङ्गा छन्, लाटा छन्। त्यसैले भनेको हो मैले, म राजा, मैले जे गर्ने पनि यिनले सपोर्ट गर्छन्, बुझ्नुभयो यी जनताहरू। अर्को कुरा, यो टेबलमा त सबै झुक्नुपर्छ। यहाँ हेर्नुहोस्, यसको अगाडि सबै झुक्नुपर्छ हजुर। यसरी ढोक्छन् आएर। देउताको कुर्सी हो यो, देउता मान्छन् मलाई, झुक्नुपर्छ यहाँ आएर। एउटा सानो सिफारिसको लागि होस् या कुनै पनि कामको लागि होस्, सहयोगको लागि होस्, विपक्षी पार्टी समेत झुक्छ हजुर यहाँ आएर। नेता ठुल्ठुला सभासद सबै झुक्छन् विपक्षीहरू यहाँ आएर यो टेबलको अगाडि।
कुरा गर्नुहुन्छ। राजा is Raja, king is king हजुर। र मानव धेरै गऱ्यो भने विदेश भाग्लान्, त्यसको लागि पनि त यहाँबाट सिफारिस लिनुपर्छ हजुर। त्यसैले अल इन अल राजा।
मेयर साहब, जति कुरा गरे पनि तपाईँले त नगरपालिकामा लुटै मचाउनु भएको छ नि। पछिल्लो आर्थिक वर्षमा 90 लाखको इन्धन खर्च गर्नुभयो, 50 लाखको खाजा नास्ता खर्च गर्नुभयो र 30 करोड त बेरुजु छ पछिल्लो आर्थिक वर्षमा। यो के हो, यस्तो के?
सहमत छु हजुर। अब तपाईँ आफै भन्नुहोस्, 90 लाखको इन्धन खर्च गर्नुभयो भन्नुभयो, अब पेट्रोल कुपन, डिजल कुपन सबैलाई दिनु पर्यो, सबै माग्न आउँछन्। अब यो नगरपालिका भनेको त सार्वजनिक हो नि हजुर, सबैलाई दिनु पर्यो, आफ्ना केटाहरूलाई, आसेपासेलाई, आफन्तीहरूलाई, रिलेटिभहरूलाई, भान्जा भान्जीहरूलाई, अब अरू पार्टीका चेला चपाटी उनीहरूका पनि झोले झाले सबलाई पाल्नु छ नि हजुर। त्यो आफ्नो पार्टीको त छोड्नुहोस्, आफ्नो जातिवाला छोड्नुहोस्, विपक्षीलाई पनि पाल्नु पर्छ। 90 लाख त केही पनि होइन कि, इन्धन खर्च भइहाल्छ हजुर। अनि यसलाई बढाउनलाई त मैले गाडीहरू पनि थपेको छु नि त, बुझ्नु न हजुर। पत्रकार साथीहरूलाई पनि कुपनहरू गइरहेको हुन्छ नि त। खाजा खर्च कोही आइहाल्यो भने यत्रो पालिका छ, यत्रो जनताको यो राजा हो, यहाँ राजा कहाँ त नास्ता खाजा खर्चमा त्यस्तो खर्च भइहाल्ने हजुर, केही ठुलो कुरा होइन। बेरुजुको कुरा हो त मिलाइन्छ हजुर, भइहाल्छ, हुने कुरा हो।
अनि मेयर साहब, यो 30 करोड त यो देशकै सबैभन्दा ठुलो बेरुजु रकम हो नि त, यो कसरी कहाँ हाल्नुहुन्छ, कसरी देखाउनुहुन्छ, यसलाई कसरी सपार्नुहुन्छ यो समस्या?
अरे महाराज, म सबै कुरा तपाईँलाई भनिदिउँ यहीँ। अरे बेरुजु छ, ठिक छ, अरे बस्छौँ हामी, उपमेयर बस्छन्, हाम्रा महालेखा परीक्षक बस्छन्, हाम्रा सिए साथीहरू बस्छन्, हामी मिलाउँछौँ यार। तपाईँ हरेक कुरा तपाईँले भनेर हुन्छ यार, हामी मिलाइहाल्छौँ, टेन्सन नलिनुहोस्। तपाईँको मेयर एकदम होसियार छन्, मस्तले घर जाने सुत्ने, हामीलाई छोडिदिने, के कामहरूलाई छोडिदिनुहोस्, सबै कुरा भन्नु पर्दैन के, बुझ्नुहोस् न हजुर।
मेयर साहब, यहाँ अर्को चुनावको लागि पनि महत्त्वाकांक्षी हुनुहुन्छ अरे, त्यसमा पनि जित्छु अनि मेयर नै बन्छु भन्ने सोच्दै हुनुहुन्छ अरे। यही तरिका र यही तालले हजुरले अर्को चुनाव जित्नुहुन्छ त?
100% जित्छु हजुर। यो चुनावमा भरिदिन्छु ढौवाले सबैको झोला, अब पेट्रोल डिजलको बगाइदिन्छु खोला, अब मासु दारू खाएर मलाई भोट नदिने को होला? अर्को आउने चुनावमा तपाईँले पनि त मलाई नै भोट दिने होला। त्यसैले त नाम हो मेरो ठगेन्द्र प्रसाद काले, आउने चुनावमा सबैले मलाई भोट हाले है, भोट मलाई नै हाले। फेरि पहिले जस्तै झुटा आश्वासन, झुटा भाषण, अनि त्यति मात्रै हो त, ढेउवाको खोला, ए यार डाइलग आउँछ एकछिन। आउने चुनावमा भरिदिन्छु म त ढेउवाले सबै, ए यार एकछिन डकार आयो।
यता
मासु दारू बियर खाएर को नदे, मासु दारू खाएर मलाई भोट नदिने को होला? अर्को आउने चुनावमा तपाईँले पनि त मलाई नै भोट दिने होला। ठिक छ।